जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
नमस्कार दर्शक, सरकार र शिक्षकहरूको बिचमा 9 बुँदे सहमति भयो, आइस ब्रेक भयो। एक महिना लगातार सडकमा शिक्षकहरूले आन्दोलन गरे। आज बाध्य भएर सरकार शिक्षकहरूसँग सम्झौता गर्न तयार भएको छ। अब भोलिबाट आन्दोलनको अन्त्य हुँदैछ र अब सबै शिक्षकहरू गाउँघर फर्किने र सबै परीक्षा सुचारू हुने, 12 कक्षाको परीक्षा पनि समयमा हुने, 21 गते नै हुने। आजको कार्यक्रममा हाम्रो बिचमा सामुदायिक विद्यालय कर्मचारी सङ्घका अध्यक्ष शशिकुमार केसी हुन्छ। केसी, तपाईँलाई जति जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, स्वागत।
शिक्षकहरूले जिते होइन, विजय प्राप्त
यो शिक्षकहरू भन्दा पनि आम पत्रकार साथीहरू सबैको जित हो। सबै शिक्षा सम्बन्धी सरोकार राख्ने सबैको जित भएको छ। यसमा चाहिँ सबैको चाहिँ जित छ।
कसको जित भयो? 1 2 3।
एक हाम्रो शिक्षा सम्बन्धी आस्था राख्ने सबैको। म त अझ के भन्छु भने प्राइम टिभीका सञ्चालक आदरणीय दाजु ऋषि धमला अगोहत हाम्रो चाहिँ तपाईँको सडकमा आइरहनु भएको छ। उहाँले चाहिँ विशेष गरेर शिक्षकका मागहरू पुरा हुनुपर्छ भनेर चाहिँ अस्ति माइतीघर मण्डलमा पहिलो पत्रकारको रूपमा उहाँले चाहिँ शिक्षकहरूको मागलाई लिएर उठान गर्नुभएको छ। विभिन्न किसिमका कामहरूको लागि शिक्षा क्षेत्रमा अगाडि बढाउनु भएको छ। ऋषि धमला यो सहमतिको नायक हो पत्रकारको रूपमा म त्यसरी लिने गरेको छु। हजुर,
तपाईँलाई थाहा छ प्राइम टाइम टेलिभिजनको संवाददाता माथि आक्रमण भयो, सबिना कार्की माथि।
सबिना कार्की माथि आक्रमण
रिपोर्टिङको सिलसिलामा
यो प्राइम टिभीलाई हामी भुल्न सक्दैनौँ। प्राइम टिभी यो ऐतिहासिक आन्दोलनको महत्त्वपूर्ण मिडिया पार्टनरको रूपमा रहेको हामीले बुझेका छौँ। सामुदायिक विद्यालय कर्मचारी सङ्घले बुझेको छ र आम शिक्षकहरू कर्मचारीले बुझेका छन्, महासङ्घले बुझेको छ। अस्तिको जुन झडप भयो, झडपमा सबिना कार्कीको जुन चाहिँ तपाईँको 81 पानीको फोहोरा लागेर उहाँ चाहिँ ढल्नुभयो र आँखा सम्बन्धी दृष्टिकोणमा प्रब्लम भएपछि उहाँलाई चाहिँ प्रहरीले नै बोकेर चाहिँ तपाईँको हस्पिटलमा लगेर उहाँको काम गर्नुभएको छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी र हामीले उहाँलाई चाहिँ आर्थिक सहयोगको रूपमा पनि हामीले अगाडि बढाउन चाहिरहेका छौँ र सामुदायिक विद्यालय कर्मचारी सङ्घले पनि त्यो विषयमा अगाडि उठान गरेको बेहोरा यहाँहरूलाई अवगत गराउनु।
अब शिक्षकहरूको विजय भयो होइन, तपाईँहरू अब घर फर्कँदै हुनुहुन्छ, गाउँघरमा जाँदै हुनुहुन्छ पढाउनको लागि। अनि सबिना कार्कीलाई केही सहयोग गर्दैन शिक्षकहरूले? देशभरिका शिक्षकहरूले?
हाम्रो यस्तो छ, यो ऐतिहासिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका प्राइम टिभीले खेलेको बेहोरा मैले सबैलाई जानकारी पनि गराएको छु। आज युट्युबहरू मैले छ्याप छ्याप मिडियाहरूमा पनि दिएँ र सबिना बहिनीले हाम्रो आन्दोलनलाई महत्त्वपूर्ण उचाइमा यो जितमा उहाँको महत्त्वपूर्ण योगदान छ। उहाँ आफू घाइते भएर पनि हामीलाई विजय गराउनु भयो। उहाँलाई हामी सलोट गर्न चाहन्छौँ। उहाँको स्वास्थ्य अवस्थाको हामीले चासो लिएका पनि छौँ, उहाँलाई व्यक्ति रूपमा भेटेका पनि छौँ र सामुदायिक विद्यालय कर्मचारी सङ्घले सबिना बहिनीलाई 20,000 रुपियाँ हामीले संस्थागत रूपमा नेपाल सामुदायिक विद्यालय कर्मचारी सङ्घले संस्थागत रूपमा 20,000 रुपियाँ चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ दिने चाहिँ हामीले चाहिँ आज निर्णय गरेका छौँ। त्यो सम्भवतः म आज प्राइम टिभीबाट नै म हस्तान्तरण गर्न चाहन्छु।
त्यो चेक हस्तान्तरण गर्नुहुन्छ, यो लाइभ भइरहेछ,
यो लाइभमै म चाहिँ ऋषि दाईलाई चाहिँ यो चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much. आदरणीय दर्शकहरू, हाम्रा परम मित्र शशिकुमार केसीले सामुदायिक विद्यालय कर्मचारी सङ्घको तर्फबाट सबिना कार्कीको लागि 20,000 सहयोग गर्नुभएको छ। अरूले पनि सहयोग गरौँ।
म भन्छु यसपटक शिक्षकहरूको आन्दोलन निष्कर्षमा पुर्याउन सबिना कार्कीको महत्त्वपूर्ण भूमिका छ।
हजुर, महत्त्वपूर्ण भूमिका छ,
प्राइम टाइम टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेल्यो, लगातार बहस गर्यो, सडकमा बहस गर्यो।
एकदम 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 लगातार बहस गरेको छ, सहयोग गरेको छ।
अब शिक्षकहरूको माग त सम्बोधन भयो, तपाईँहरूको विद्यालय शिक्षक ऐन चाहिँ खोइ
होइन, विद्यालय शिक्षा ऐनको बारेमा होइन, विद्यालय यस्तो छ नै, महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा प्रमुख सचेतकहरूको चाहिँ तपाईँको एउटा समन्वय गरेर उहाँहरूले जेठ 15 असार 15मा शिक्षा ऐन जारी गर्ने भन्ने कुरा प्रतिबद्धता गरिसकेपछि अब हामी पनि होइन सर, अहिले आम मिडिया होइन, अहिले त प्राइम टिभी होइन, अहिले त प्राइम टिभी साँची छ।
खोइ तपाईँले किन सम्झौता गर्नुभयो? शशीजी, तपाईँलाई विश्वास छ? पहिला पनि त प्रतिबद्धता व्यक्त गरे हुनु होइन। तपाईँले भन्नुभएको थियो त हामी ब्याक हुँदैनौँ,
असार 15मा शिक्षा ऐन आएन भने त प्राइम टिभीले चाहिँ तपाईँको खुलेर उनीहरूको चाहिँ विरोध गर्छ नि। हामी त सँगसँगै फेरि रोडमा आउन बाध्य नपारियोस्। सरकार सुध्रिएको छ, गठबन्धनको सरकार छ, महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा प्रमुख सचेतक दलहरू लागिराख्नु भएको छ, प्रधानमन्त्री स्वयं पनि लागिराख्नु भएको छ।
होइन, तपाईँले भन्नुभएको थियो त विद्यालय विधेयक जारी नभएसम्म हामी मान्दैनौँ, शिक्षा विधेयक जारी नभएसम्म आन्दोलन रोक्दैनौँ भन्नुभएको थियो। आज आन्दोलन रोक्नुभयो, अन्त्य गर्नुभयो आन्दोलन।
होइन, विशेष परिस्थिति तपाईँहरूको पनि सहयोग होइन, राजनीतिक दलको पनि सहयोग, मिडियाकर्मीको सहयोग, यातायात व्यवसायको सहयोग, विद्यार्थीहरूको सहयोग, आम चाहिँ तपाईँको अझ म के भन्छु भने शिक्षा सरोकार राख्ने नागरिक समाजको पनि सहयोग रह्यो। अब सबै कुरा नौ बुँदे हाम्रो पास भइसकेपछि शिक्षा ऐन दफावार रूपमा छलफल गर्ने सरकारको एउटा चाहिँ भइसकेपछि असार 15मा हामी ल्याउँछौँ भन्ने कुरामा चाहिँ हामी पनि ढुक्क छौँ। किनभने उहाँहरू चाहिँ सरकार पक्षबाट नै एक खालको चाहिँ तपाईँको नम्र अब भद्र खालको कुरा आइसकेपछि हामीले त्यसमा टेकेर सहमति गरेका छौँ।
त्यसमा अब तपाईँहरूको जित भयो कि सरकारको जित भयो आज?
अब होइन सर, अब जित यसरी जाउँ, होइन जित यसरी जाउँ, जित हामी सबैको जित हो।
किन तपाईँले ब्याक हुनुभयो? शशीजी,
यो शिक्षा ऐन ल्याउने कुरामा मैले भने हामी शिक्षक कर्मचारी अत्यन्त हर्षित छौँ। त्यसमा प्राइम टिभी ऋषि धमला एकदम तपाईँ लागिराख्नु भएको छ। अस्ति हेर्नुहोस् त, त्यत्रो गर्मीको बेलामा पनि तपाईँले चाहिँ तपाईँको शिक्षा ऐनको बारेमा चाहिँ कसरी बोल्नुभयो, कुनै पत्रकार साथीहरू होइन मैले सबै ठाउँमा गर्नुभयो।
म त लुम्बिनीमा गएर बोलेँ सबैलाई राखेर।
अस्ति चाहिँ तपाईँले मलाई लाग्छ ऋषि धमलाले अस्ति महत्त्वपूर्ण आफ्नो कार्यक्रम छोडेर पनि त हामीलाई सम्बोधन गर्नुभयो, हामीलाई ढाँडस दिनुभयो। ऋषि धमला भनेको हाम्रो आइडल हो। ऋषि धमलाले हरेक शिक्षक कर्मचारीको शैक्षिक बहसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो कसैले लुगाएर छिपाएर भन्ने कुरा होइन। र अर्को कुरा के छ भने जित हाम्रो सबैको जित छ, यहाँ विद्यार्थीको जित छ, नागरिक समाजको जित छ, पत्रकार मित्रहरूको जित छ, होइन, सबैको जित भावनाले हामी आम शिक्षामा सरोकार राख्ने आम दाजुभाइ दिदीबहिनी जित भयो होइन।
विद्यालय कर्मचारीहरूको पनि जित भयो। कसरी जित भयो मलाई बताउनुहोस्।
विद्यालय कर्मचारीहरू के छ भन्दा सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारीको
सामुदायिक विद्यालय काम गर्ने कर्मचारी धेरै छन् देशभरि।
40,000 कर्मचारी छन्, उनीहरूको चाहिँ न्यूनतम बेस सेलरी कायम गर्ने र निजामती कर्मचारी सरह सेवा सुविधा दिने भन्ने कुराहरू
निजामती कर्मचारी सर तपाईँले सेवा सुविधा पाउनुहुन्छ अब देशभरिका कर्मचारीहरूले, विद्यालय कर्मचारीहरूले
दिन्छ। खर्दा सर देशभरिको कर्मचारीहरूलाई विद्यालय कर्मचारी दिन्छ। र शिक्षकका चाहिँ तपाईँको इसिडी छ, बाल विकास छ, चाहिँ तपाईँको पेन्सन वञ्चित छ, राहत छ, होइन, अनि सङ्घको छ टिचरहरू, पालिका स्तरका टिचरहरू छन्, सबैको मागहरू सम्बोधन भएको छ। यसमा चाहिँ माग सम्बोधन नौ बुँदामा सबैले, नौ बुँदामा चाहिँ तपाईँको नै मैले यो
सबैको माग पुरा भयो। अब 9 बुँदामा के के छ ठ्याक्कै भन्नुहोस् त अहिले। फर्स्ट, सेकेन्ड, थर्ड, 1 2 3 4।
शिक्षक कर्मचारीको मर्यादा क्रम पहिलो, दोस्रो उनीहरूको चाहिँ शिक्षक कर्मचारीको हस्पिटलको व्यवस्थापन गर्ने भन्ने छ, तेस्रो आम चाहिँ शिक्षकहरूको मैले भने शिक्षक र कर्मचारीहरूको न्यूनतम पारिश्रमिक तोक्ने र निजामती कर्मचारी सरह लिने भन्ने कुरा भएको छ। त्यसरी चाहिँ गरेर नौ बुँदा हाम्रो चाहिँ ल्याएको छौँ।
त्यसमा अब तपाईँहरूको सबै माग पुरा भयो, सबै माग।
सबै माग भन्दा नौ बुँदामा सबै अट्या छ दाइ।
शशीजी
यसमा शिक्षा विधेयक ल्याउनु पनि ठुलो कुरा हो। नौ बुँदे सहमतिमा हाम्रो सहमति भएको छ
होइन, 9 बुँदे सहमति त भयो, क्याबिनेटले अनुमोदन गरिसक्यो, अब शिक्षकहरू खुसियाली मनाइरहेछन्।
भनेर
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि हलो अड्क्यो शिक्षा विधेयकमै।
नै यस्तो छ शिक्षा
तपाईँले भन्नुभयो असार 15 गते रात गयो औराक पलायो, विगतमा पनि नआएको छ इतिहास।
यसो 100 होइन दाइ, यस्तो छ होइन, सबै विश्वास होइन, विश्वास गर्नुपर्छ होइन, विश्वास ठुलो कुरा हो। गठबन्धनको सरकार छ, विश्वास ठुलो कुरा हो।
अहिले तपाईँहरू सरकारलाई विश्वास गर्ने अवस्थामा पुग्नुभयो।
नै यस्तो छ, गार्जेनलाई त विश्वास गर्नु पऱ्यो नि त। क्याबिनेटबाट पास गरेको छ। महामन्त्री गगन थापाको संयोजकत्वमा प्रमुख काङ्ग्रेस एमाले माओवादीका प्रमुख सचेतकहरू त्यसमा चाहिँ हस्ताक्षर गर्नुभएको छ। असार 15मा हामीले चाहिँ शिक्षा विधेयक ल्याउँछु भन्नुभएको छ। त्यो प्लस पोइन्ट पोजिटिभ कुरा हो। हामीले भन्न खोजेको के भने यदि 15 गते आएन भने फेरि शिक्षक कर्मचारीहरू रोडमा आयो भने त कसैले थाम्न सक्ने अवस्था रहँदैन। लाखौँ शिक्षक कर्मचारी तपाईँले देखिरहनु भएको छ। आज चाहिँ 29औँ दिनसम्म कुनै वातावरण प्रदूषण नगरेर, कुनै बोट बिरुवा नबचाएर। हामी हेर्नुहोस् त, ऐतिहासिक आन्दोलन हो यो। राजावादीको आन्दोलनमा अस्ति कत्रो तोडफोड भयो, काहीँ 29 दिन आन्दोलनमा काहीँ चाहिँ शिक्षक कर्मचारीले बदमासी गरे, काहीँ तोडफोड गरे, पानी फोहोर मैले भने त्यसमा घुसपेट भएको छ।
पानीका फोहोरहरू आदियो
सबिना बहिनीको मैले भने एकदम हामीले चाहिँ महासङ्घले नै हामीले सहयोग गर्नुपर्छ। हामीले उहाँलाई चाहिँ अझ चाहिँ तपाईँको फन्ड होइन, हामी फन्डिङ गर्छौँ।
होइन, 8-10 लाख रुपियाँ तपाईँले दिनुपर्छ देशभरिका शिक्षकहरूलाई।
होइन, देशभरिका शिक्षक कर्मीहरूले सबिना बहिनीको लागि हामी चाहिँ फन्डिङ जुटाउन तयार छौँ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गरिरहेका छौँ। उहाँको अझ त पत्रकारमा अझ चाहिँ शिक्षक कर्मचारीको भूमिका उहाँप्रति जतिको शिक्षा ऐन ल्याउनमा उहाँले महत्त्वपूर्ण भूमिका गर्नुभएको छ, त्यत्तिकै हामीले उहाँलाई चाहिँ ससम्मान गर्न हामी आतुर छौँ, तयार छौँ।
होइन, शिक्षकहरूको आन्दोलन त अब आजबाट अन्त्य भयो होइन। अब तपाईँहरू घर जानुहुन्छ, के लिएर जानुहुन्छ क्या?
हजुर, अब यस्तो
के भन्नुहुन्छ शिक्षकहरूलाई, देशभरिका शिक्षकहरूलाई, देशभरिका विद्यालयका कर्मचारीहरूलाई के भन्नुहुन्छ, सामुदायिक विद्यालयका कर्मचारीहरूलाई?
देशभरिको शिक्षकहरूलाई क्याबिनेटले राइट सबै लाइभ हेरिरहेका छन्। अझ प्राइम टिभीमा मैले पनि बोलिरहेको छु। अझ स्पेसल चाहिँ ऋषि धमला दाइले चाहिँ आज फ्ल्यास न्युज पनि हेर्नुभयो, दिउँसो पनि बिहान पनि चासो लिइरहनु भएको थियो। यो शिक्षा ऐन चाँडोभन्दा चाँडो सरकारलाई दबाब दिएर शिक्षक कर्मचारीहरूलाई गाउँ फर्क अभियान विद्यालय सञ्चालन गर्नु पर्यो, 12 कक्षाको सञ्चालन गर्नु पर्यो भन्ने कुरामा त ऋषि धमला लागिरहनु भएको छ। हामीभन्दा अझ बढी चाहिँ दाइ लागिराख्नु भएको छ भन्ने कुरा त हामीले बुझिराखेका छौँ त। आम चासोको विषयमा तपाईँमा छ। प्राइम टिभीलाई हेर्नुहोस् त, एउटा सबिना बहिनीले त्यत्रो लाइभ गर्दाखेरि आफ्नो आफ्नो चाहिँ तपाईँको जिउ ज्यानको चाहिँ असुरक्षा हुँदा पनि त उहाँ चाहिँ तपाईँ खिचिराख्नु भएको थियो प्राइम टिभी। उहाँले त हामीले सपोर्ट गरेका छौँ, प्राइम टिभीलाई सम्मान गर्छौँ, माया गर्छौँ। त्यो विषयमा त हामी तपाईँ हामीलाई चाहिँ तपाईँको उहाँको त्यो विषयमा त हामी सब क्लियर छौँ।
होइन शशीजी, अब शिक्षा क्षेत्रको समस्या समाधान भयो, शिक्षकहरू खुसी छन्,
भयो, खुसी सुच्चो अब तपाईँ खुसी छन्।
तर गुणस्तरीय शिक्षा तपाईँहरू दिनुहुन्छ कि पार्टीको झन्डा बोक्नुहुन्छ?
हामी होइन सर, गुणस्तरीय शिक्षा दिने विषयमा होइन, गुणस्तरीय शिक्षा दिने विषयमा हामी चुक्दै चुक्दैनौँ।
ठ्याक्कै भन्नुहोस्। आज
हामी होइन हामी एक महिना
एक महिना विद्यालय बन्द भयो, एसईको परीक्षा फल कहिले आउँछ?
हामी भोलिदेखि फर्किसकेपछि हामी भोलि केही शीर्ष नेताहरूले माइतीघर मण्डलामा आम शिक्षक कर्मचारीहरूलाई हामीले चाहिँ आज भएका एजेन्डाहरूको विषयमा उहाँलाई अवगत गराउन चाहन्छौँ। हामी खुसी बाँड्छौँ। हामी एक महिना फ्रेस भयौँ। अब हामी विद्यालयमा गइसकेपछि एसीका कापी जाँच्छौँ, 12 क्लासको तपाईँको इक्जाम चलाउँछौँ। अब आउने नयाँ शैक्षिक सत्रमा हामीले चाहिँ गुणस्तरीय शिक्षाको बारेमा लागिरहेका छौँ, गुणस्तरीय शिक्षा दिन तयार छौँ हामी। तपाईँ सबैको चाहिँ सहयोगले अब हामी हेर्नुहोला शिक्षामा आमूल चेन्ज हुन्छ। गुणस्तरीय शिक्षाको लागि हामी तपाईँलाई प्रतिबद्धता जाहेर गर्छौँ।
लक्ष्मी किशोर सुवेदीले पनि नेतृत्व राम्रो गर्नुभयो, यसपटक
होइन, लक्ष्मी किशोर सुवेदीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ यो खालको सरकार आन्दोलनको नेतृत्व गर्नुभयो, होइन एकदम राम्रो भयो, सेफ ल्यान्डिङ पनि राम्रो गर्नुभयो र उहाँलाई पनि चाहिँ तपाईँको एउटा चाहिँ नेताको रूपमा उहाँ पनि स्थापित हुनुभयो।
आन्दोलनको नेतृत्व गर्नुभयो नि त, सेफ ल्यान्डिङ राम्रै गर्नुभयो।
लक्ष्मी किशोर सुवेदीले पनि आम शिक्षक कर्मचारीको विषयमा त्यत्रो चाहिँ तपाईँको बुढो मान्छे आम नेतृत्व गरिरहनु भएको छ, पानी खान पाउनु भएको छैन, खाना पाउनु भएको छैन, बिहानदेखि साँझ डुडिराख्नु भएको छ, उहाँले पनि राम्रो काम गर्नुभएको छ। अनि शिक्षक सङ्घको अध्यक्ष हाम्रो चाहिँ तपाईँको सोमनाथ गिरी लामो समयसम्म हिँडिरहनु भएको छ, ज्ञानेन्द्र कार्की हिँडिराख्नु भएको छ। उहाँहरू सबैको कारणले गर्दा शिक्षा आज चाहिँ हामीले हात हातमा पाउन पाएका छौँ।
त्यसो भए अब शिक्षा ऐन आउँछ, तपाईँ ढुक्क हुनुहुन्छ।
शिक्षा ऐन आउँछ, त्यसमा हामी ढुक्क छौँ हामी सबै।
अब तपाईँहरूले पार्टीको झन्डा चाहिँ नबोक्नुहोस् है
हामीले पार्टीको झन्डा यस्तो पार्टीको झन्डा बोकेका छैनौँ, पार्टीको झन्डा होइन।
शशिकुमारजी। अब तपाईँ देशको शिक्षक बन्नुहोस्, गुरु बन्नुहोस्, विद्यार्थीहरूको प्रिय बन्नुहोस्, पार्टीको झन्डा बोक्ने काम बन्द गर्नुहोस्, काङ्ग्रेस एमालेको पछि लग्गु नबन्नुहोस्।
हामी यो विषयमा दाइलाई पनि म यो चाहन्छु, यो हामीले पार्टीको झन्डा बोकेका छैनौँ। बिता त यो पार्टीको झन्डा बोकेको भए त हामी त अस्ति नै यो सेफ ल्यान्डिङ गर्न त आज 29औँ दिन त पार्टीको झन्डा हामी कहाँ बोक्यौँ र? अझ मैले भन्छु तपाईँहरू त प्रष्ट रूपमा त्यही कार्यक्रममै हुनुहुन्छ। त्यो भएर हामीले के भन्न चाहन्छौँ भने आम नागरिकहरूको कारणले गर्दा, आम विद्यार्थी साथीहरूको कारणले गर्दा, आम पत्रकारका साथीहरूको कारणले गर्दा आज शिक्षा ऐन आएको छ, 9 बुँदे सहमति सरकार घुँडा टेक्न बाध्य भएको छ। र तपाईँको 9 बुँदे र चाहिँ तपाईँको आज शिक्षा ऐन असार 15 भनेर घुँडा टेकेर गरेको छ सरकारले, बाध्य गराइएको छ। त्यो तपाईँले बुझिराख्नु भएको छ।
Thank you so much Shashiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, एकदम हजुर, नमस्ते।
तपाईँ अगाडि बढ्नुहोस्। नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by.
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, Beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.